नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। बिहिबार साँझका लागि बोलाइएको संवैधानिक परिषद बैठक स्थगित। संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश फिर्ता गर्ने सहमति भएको भोलिपल्ट प्रधानमन्त्री ओलीले बोलाउनु भएको थियो परिषदको बैठक। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले परिषद बैठक राखेकोमा आपत्ति जनाउनु भएपछि बैठक स्थगित भएको दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाद्वारा जानकारी। नेकपाका दुई अध्यक्षबीच अध्यादेश सँगसँगै पछिल्लो विवाद समाधान गर्ने विषयमा समेत केही बेर छलफल भएको दाहालको सचिवालयद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्यहरूद्वारा आगामी बैठकबाट पार्टीभित्रको विवाद समाधान हुने विश्वास व्यक्त। दुवै अध्यक्षको प्रतिवेदनलाई छलफल गरी पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउनु पर्नेमा अधिकांश सदस्यहरूको जोड। पार्टीको विवाद सचिवालयमा समाधान हुन नसकी स्थायी समितिमा आएकाले पार्टी एकतालाई जोगाई विधि, पद्धति र प्रणालीमा लैजानु पर्नेमा सदस्यहरूको जोड। स्थायी समिति बैठक चलिरहँदा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपाभित्रको विवाद पुगेको छ उत्कर्षमा। संसदको सातौं अधिवेशन पुस 17 गतेसम्म सञ्चालन गरिसक्नुपर्ने संवैधानिक बाध्यता। अहिलेसम्म पनि कुन मितिबाट बैठक सञ्चालन हुने हो भन्ने अन्यल कायमै। सत्तारूढ दलभित्रको विवाद र विपक्षी दलको बेवास्ताको कोप भाषणमा परेको छ संसद बैठक। एक अधिवेशनको अन्त्य र अर्को अधिवेशन सञ्चालन बीचको समयावधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक प्रावधान। संसदको छैटौं अधिवेशन 26 वैशाखमा सुरु भई 18 असारमा भएको थियो अन्त्य। संसद सचिवालयद्वारा कानुनी प्रावधानलाई आत्मसात गर्दै बैठक सञ्चालनबारे सम्पूर्ण तयारी पूरा। सातौं संसद अधिवेशनबाट झण्डै 50वटा विधेयक पारित गर्नुपर्ने बाध्यात्मक अवस्था। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक। जलस्रोतलाई सिँचाइ, जलविद्युत र पर्यटन पूर्वाधारको रूपमा उपयोग गर्ने स्पष्ट दृष्टिकोणको राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्रालयद्वारा जानकारी। प्राकृतिक सम्पदालाई सदुपयोग गर्ने र पुस्तान्तरण गर्ने विषयलाई नीतिले अवलम्बन गरेको ऊर्जा मन्त्री वर्षमान पुनको भनाई। संविधान जारी भएपछि जलस्रोतको उपयोग तीनवटै तहबाट गर्ने संवैधानिक व्यवस्था भए अनुसार नै नीति तयार पारिएको पनि मन्त्री पुनद्वारा स्पष्ट। राष्ट्रिय जलस्रोत उपयोगको बहुआयामिक आवश्यकताहरूको सहज परिपूर्ति गर्ने, जलस्रोतको बहुआयामिक तथा समन्यायिक विकास र उपयोग गरी योगदान पुर्याउने नीति। जलस्रोत क्षेत्रको संरक्षण, विकास, व्यवस्थापन र नियमन गर्दा अध्ययन, अनुसन्धान, तथ्य एवं प्रमाणका आधारमा गर्ने उद्देश्य राष्ट्रिय जलस्रोत नीतिमा उल्लेख। राष्ट्रिय जलस्रोत नीति 2077 विभिन्न 11वटा रणनीतिहरू समेत तय गरिएको मन्त्रालयद्वारा जानकारी। वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने सार्वजनिक लेखा समितिको निर्णय। बिहिबार बसेको समितिको बैठकद्वारा विभिन्न पदमा रहेका वन कर्मचारीलाई कारवाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने लेखा समितिको निर्णय। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि उपसमिति नै बनाएर लेखा समितिले गरेको थियो स्थलगत अध्ययन। कर्मचारीहरू वन उपभोक्ता समूहको नाममा काठ तस्करीसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै उपसमितिको अध्ययनले गरेको थियो कारवाहीको सिफारिस। काटिएका रुखलाई अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि सार्वजनिक लेखा समितिको निर्देशन। वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकाले वन ऐन अनुसार सुधार र पुनर्मूल्याङ्कन गर्न पनि समितिको निर्देशन। प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पाललाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारी। प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य एवं अपराध अनुसन्धान विभागमा रहेका पाललाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारी। महानगरीय प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारी पाउनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालद्वारा पदभार ग्रहण। पाललाई मन्त्री परिषदले मङ्सिर 25 गते महानगरीय प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारी दिने गरेको थियो निर्णय।
महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा रहेका प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेललाई दिइएको छ कार्य एवं अपराध अनुसन्धान विभागको जिम्मेवारी। थप 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा नेपालमा थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,51,692 पुगेको मन्त्रालयको तथ्याङ्क। हालसम्म नेपालमा कुल सक्रिय संक्रमितको संख्या 9,580 रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 947 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,40,363 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 1749 पुगेको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा लागू भएको जोर बिजोर प्रणाली शुक्रबारबाट हट्ने। जोर बिजोर प्रणाली हटेपछि सार्वजनिक सवारीमा देखिएको चाप कम हुने विश्वास। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सरोकारवालाहरूको छलफलले शुक्रबारबाट काठमाडौँ उपत्यकामा लागू भएको जोर बिजोर प्रणाली हटाउने गरेको हो निर्णय। सवारी साधनमा देखिएको यात्रुहरूको चापलाई मध्यनजर गर्दै उपत्यकाभित्रको जोरबिजोर प्रणाली हटाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाई। लामो समयको लकडाउन र निषेधाज्ञापछि सवारी साधन सञ्चालनमा आए पनि जोरबिजोर प्रणाली थियो कायम। जोरबिजोर हटे पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा पालना गर्न प्रमुख जिल्ला अधिकारी पराजुलीको आग्रह। उखु किसानहरूको भुक्तानी 7 दिनभित्र गराउन सरकारलाई उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको हो निर्देशन। उखु कृषकलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन समितिका सभापति विमल प्रसाद श्रीवास्तवको निर्देशन। देशभरका श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारवाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम मन्त्रालयलाई समितिको निर्देशन। सुदूरपश्चिम प्रदेशमा गम्भीर प्रकृतिका कोरोना संक्रमित बिरामीको दर बढ्न थालेको प्रदेश सामाजिक विकास मन्त्रालयद्वारा जानकारी। हालसम्म प्रदेशमा कोरोना संक्रमितको संख्या 12,604 पुगेको सामाजिक विकास मन्त्रालयद्वारा जानकारी। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्धारण गरिएका सुरक्षा मापदण्ड पालना नहुँदा संक्रमण पुष्टि भएका मध्ये गम्भीर बिरामीको संख्या बढ्न थालेको स्वास्थ्य विज्ञको भनाई। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका गन्धर्व समाजका मानिसहरूलाई बस्ने घरको व्यवस्था। नगरपालिका र तराई समृद्धि विकासको आर्थिक सहयोगमा स्थानीय उपभोक्ता समितिले निर्माण गरिरहेको छ घर। पहिलो चरणमा 24 घरमध्ये 10 घर निर्माण भई गन्धर्व समुदायलाई हस्तान्तरण समेत भइसकेको नगरपालिकाद्वारा जानकारी। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपैयाँ लगानीमा 10वटा घर बनाई गन्धर्वहरूलाई हस्तान्तरण। दोस्रो चरण अन्तर्गत 90,58,000 लागतमा थप 10 घर निर्माण गर्न लागि नगरपालिकाको भनाई। सरकारले गन्धर्व समाजका लागि घर बनाउन उपभोक्ता समितिलाई दिएको छ जिम्मेवारी। ट्राफिक प्रहरी कार्यालय सिराले गरेको छ क्षमताभन्दा बढी चुनढुङ्गा बोकेर हिँडेका 58 टिफरलाई कारवाही। मारुति सिमेन्ट र सूर्या सिमेन्ट उद्योगका लागि सिन्धुलीबाट ओभरलोड भएर आएका टिफरलाई 1500का दरले गरिएको छ जरिवाना। टिफरमा क्षमताभन्दा बढी लोड बोकेको गुनासो आएपछि चेक जाँच गरिएको ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 2 का प्रवक्ता एवं डीएसपी रामकृष्ण ढकालको भनाई। नियन्त्रणमा लिएका टिफरबाट 87,000 रुपैयाँ जरिवाना असुल भएको ट्राफिक प्रहरीद्वारा जानकारी। 13 टन बोक्ने अनुमति पाएका टिफरले 28 टनसम्म चुनढुङ्गा बोकेको पाइएको ट्राफिक प्रहरीको भनाई। समान कामको समान पारिश्रमिक हुनुपर्ने, आंशिक प्राध्यापकहरूलाई करार गर्नुपर्ने लगायतका माग राख्दै त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू आन्दोलित। माग पूरा नभएसम्म आन्दोलन जारी रहने प्राध्यापकहरूको चेतावनी। वर्षौंदेखि काम गरिरहेका आंशिक प्राध्यापकहरूको बौद्धिक शोषण भएको भन्दै त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापकहरूले बिहिबारबाट त्रिवी परिसरमा सुरु गरेका छन् धरना।
आफ्ना माग सुनवाई नभए सम्पूर्ण कक्षा बहिष्कार गर्दै अध्यापनमा सहभागी नहुने प्राध्यापकहरूको चेतावनी। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई करार गर्नुपर्ने माग। अहिले 90% बढी कक्षा भार आंशिक शिक्षकहरूले लिनुपर्ने बाध्यता भए पनि काम अनुसारको पारिश्रमिक नभएको प्राध्यापकहरूको गुनासो। विश्वविद्यालयले ल्याएको निर्देशिका खारेज गर्नुपर्ने, प्राज्ञिक उन्नयनको ग्यारेन्टी गर्नुपर्ने अहिले प्राध्यापक सङ्घको माग। उखु किसानको भुक्तानी नदिने उद्योगीलाई कारवाही नगर्न दबाव दिन नेताहरूको फोन आउने गरेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। ट्विटरमा किसानलाई न्याय दिनुपर्छ भनेर लेख्ने नेताहरूबाटै उद्योगीलाई गिरफ्तार नगर्न भन्दै फोन आएको मन्त्री भट्टको भनाई। सामाजिक सञ्जालमा न्यायको वकालत गर्ने तर मन्त्रीलाई फोन गरेर कारवाही नगर भन्ने द्वैत चरित्र देखाउने प्रवृत्तिको समस्या भएको मन्त्रीको भनाई। उद्योगीहरू जो भए पनि मन्त्रालयले कारवाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाएको मन्त्री भट्टद्वारा जानकारी। उद्योगीको संरक्षण र विकास गर्ने काम उद्योग मन्त्रालय अन्तर्गत पर्ने, तर कुनै उद्योगीले अन्याय गर्छ भने त्यसलाई छाड्न नमिल्ने पनि मन्त्री भट्टद्वारा प्रश्न। माइतीघर मण्डलामा आन्दोलनमा आउने किसानहरूलाई आफूले बिचौलिया नभनेको पनि मन्त्री भट्टको स्पष्टोक्ति। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा बढी अन्न उत्पादन गर्ने किसानले पाउने भएका छन् 1 लाख पुरस्कार। कार्यविधि बनाएर धान, मकै र आलु बढी उत्पादन गर्ने किसानलाई 1 लाख पुरस्कार वितरण गरिने गाउँपालिकाको भनाई। किसानले उत्पादन गरेका अन्नबालीबाट गाउँपालिकालाई आत्मनिर्भर बनाउने लक्ष्य स्वरूप पुरस्कार दिन थालिएको गाउँपालिकाको भनाई। उखुको बाँकी रहेको रकम भुक्तानीको माग गर्दै बिहिबार पनि किसानहरूले जारी राखेका छन् आन्दोलन। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाएसम्म प्रदर्शनलाई निरन्तरता दिने किसानहरूको भनाई। मन्त्रालयले गत वर्ष पुस 18 गते माघ 7 गतेभित्र भुक्तानी दिने गरी किसान र उद्योगी बीच गराएको थियो सम्झौता। श्रीराम सुगर मिलले जम्मा गरेको छ उखु किसानलाई पठाउने रकम। प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै रकम खातामा जम्मा गरिसकेको नेपाल चिनी उद्योगी संघका अध्यक्ष शशिकान्त अग्रवालद्वारा जानकारी। किसानलाई भुक्तानी दिने उद्योगको खातामा जम्मा भएको रकम संघको मध्यस्थतामा मिलले शुक्रबारदेखि नै किसानको खातामा पठाउन थाल्ने अग्रवालद्वारा जानकारी। युरोपियन युनियन EUका 27 राष्ट्रले एकै दिन सुरु गर्ने भएका छन् कोरोना भाइरस विरुद्धको खोप अभियान। EU राष्ट्रबीच एकताको सन्देश दिन पनि खोप अभियान एकै दिन सुरु गर्न लागि युरोपियन कमिसनका अध्यक्ष उर्सुला भोन डेर लिएनद्वारा जानकारी। बेलायत र अमेरिकाले फाइजर र बायोएनटेकको खोप लगाउन सुरु गरेपछि युरोपेली मुलुकमा पनि खोप सुरु गर्न बढेको छ दबाव। नेपाल क्रिकेट संघ क्यानको मुख्य प्रशिक्षकमा विश्वचर्चित प्रशिक्षक डेभ वाटमोर नियुक्त। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै नेपाल क्रिकेटको मुख्य प्रशिक्षकमा श्रीलङ्काली मूलका अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई नियुक्त गरेको क्यानद्वारा जानकारी। मुख्य प्रशिक्षकका लागि गरेको खुल्ला आह्वानमा 72 जनाले बुझाएका थिए निवेदन। त्यसमध्ये क्यानले 25 जनालाई बोलाएको थियो अन्तर्वार्तामा। वाटमोरलाई मासिक 10,000 अमेरिकी डलरसँगै बस्ने, खाने र अन्य विविध सुविधा प्रबन्ध गर्ने शर्तमा नेपालको मुख्य प्रशिक्षकको रूपमा भित्र्याएको क्यानद्वारा जानकारी। वाटमोरको सम्झौता पहिलो चरणमा 1 वर्षको हुने क्यानद्वारा जानकारी। क्यानका अनुसार वाटमोर नेपालमा जनवरी पहिलो साता आउने। वर्षको पहिलो ग्रान्ड स्लामका रूपमा रहेको अस्ट्रेलियन ओपन फेरि कोरोनाका कारण 3 साता पछाडि सर्यो। 2021को जनवरी 18 तारिकबाट 31 तारिकसम्म हुने भनिएको प्रतियोगिता अब फेब्रुअरी 8 तारिकबाट सुरु हुने। मेलबर्नमा हुने प्रतियोगिताका लागि जनवरी 10 तारिकबाट कतारको दोहामा सुरु हुनेछ छनौट चरण खेल। खेलाडीहरूले 14 दिन क्वारेन्टिनमा बिताउनु पर्ने अस्ट्रेलियन सरकारको नियम। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।